माओवादी हुने सम्भावना छ कि छैन? छ। हामी माओवादी नै हो नि, अर्को माओवादी नभएर पो बिग्रेको हो त। माओवादी बनाउने हो, सबैलाई लिएर जाने हो। एक दिन हुन्छ त्यो, एक दिन हुन्छ। जो माओवादी हुन सक्दैन उहाँहरूलाई एउटा शुभचिन्तक समर्थकको रूपमा बसाल्दै माओवादी हुने जतिलाई सँगै लिएर हामी जाने हो। पार्टीबाट गएका साथीहरूलाई कसरी ल्याउनुहुन्छ भन्दा मैले भने पनि जहाँ जहाँ कमजोरी भएको छ त्यसलाई गम्भीर ढङ्गले आत्मसमीक्षा गर्नुपर्छ। ठिक छ, फेरि छलफलहरू पनि होला होइन, रूपान्तरित हुनुपर्छ। जनताको बिचमा कमी कमजोरीहरूलाई सच्याउने, माफी माग्ने काम गर्नुपर्छ। सँगसँगै समीक्षा गर्दै अगाडि बढ्न तयार हुनुपर्छ। यो एकजना दुईजना मान्छेको कुरा होइन, जसले नेपालमा क्रान्ति गर्छु भन्छ, परिवर्तन चाहन्छ, ती सबैका होइन बिचको चाहिँ छलफलको विषय हो। त्यसैले हामीले खुल्ला रूपले भनेका छौँ, हामी छलफल गर्छौँ। अझ त्यहाँ ठुलो मतलब चाहिँ पङ्क्तिका साथीहरूसँग हामी कुराकानी गरी पनि राखेका छौँ। त्यो प्रक्रिया सुरु पनि भइसकेको छ। यो 53को सुदर्शन र 55को विप्लव भन्ने जो आयो, मेरो त एकदम उहाँहरूलाई एकदम नम नम के छ आग्रह छ कि आउनुहोस् न, 53 भइदिनुहोस् त, राम्रै भयो त, हामी त 55वाला हो नि त, त्योभन्दा हामी अझ पछिका छौँ यहाँ, गर्नुहोस्। तर 53 त दृष्टिकोणमा हुनु पर्यो, 53 त विचारमा हुनु पर्यो, 53 त संस्कृतिमा हुनु पर्यो, 53 त सङ्गठनमा हुनु पर्यो। हामीले गहिरो गरी समस्याको अनुभूति गरेका छौँ, त्यही हेर्छौँ। अहिलेको कुरा के छ भन्दाखेरि हामीले उहाँलाई प्रयत्न गरेका छौँ, तर मान्छेका सोच्ने बुझ्ने तरिकाहरू अलिअलि फरक हुन्छ। एउटा पुरानो तरिकाले बुझ्ने कुरा हुन्छ, एउटा अहिलेको स्थितिअनुसार बुझ्ने कुरा हुन्छ, त्यहाँ टक्करहरू पैदा हुन्छ। त्यो रूपान्तरित हुन सकेन भने त्यो एकतामा बदलिँदैन, त्यो फुटमा जान्छ। रूपान्तरित भयो भने त्यो एकतामै जान्छ र अझ विकासतिर जान्छ। केही कमीहरू यहाँ भएका छन्, त्यो हाम्रो कारणले हो, सुदर्शनजी कञ्चनजीहरूको कारणले हो, त्यो भोलि देखिँदै जाने कुरा हो। हाम्रो जोड चाहिँ अन्तिमसम्म पनि एकताबद्ध भएर जानुपर्छ भन्ने थियो। जनताले गरेको अपेक्षा के हो भन्ने कुरा बोध गर्न नसक्ने नेताले, असाध्यै तपाईँको उत्तेजनात्मक ढङ्गले गैर जिम्मेवार तरिकाले प्रस्तुत हुने नेताले कसरी सल्झाउने हो देशलाई, कसरी निकास दिने हो? धैर्यता छैन, संयमता छैन, विवेक छैन, त्यहाँभित्र एउटा दृष्टिकोण छैन। मैले उहाँहरूको दस्तावेज हेरेँ, गुन्जागोल छ, त्यहाँ केही पनि छैन, खालि गाली गलोज र कुण्ठा मात्रै छ। अनि त्योबाट कसरी देशको नेतृत्व हुन्छ? तर यहाँ दुई तिनवटा कुरा छ हाम्रो। पहिलो कुरा, हाम्रो पार्टीले चुनावमा पुरै खुल्ला भएर भाग लिएको होइन। जम्मा 10% जस्तो पनि हाम्रो सहभागिता छैन। 30,000 मान्छे हो, 30,000ले भाग लिने ठाउँमा हाम्रो 600-700 साथीहरू जानुभएको छ, समर्थकहरू। हामीले समर्थन गऱ्यौँ भन्नुहोस् न, त्यहाँ त्यो निकै न्यून छ। पहिलो कुरा यो। त्यसमा यसले के गर्दैन भन्दाखेरि हाम्रो पार्टीको तागत, जनताको समर्थन सबै यति हो भन्ने कुरा अभिव्यक्त गर्दैन, पहिलो कुरा यो। दोस्रो कुरा, जे परिणाम आएको छ त्यो पनि जति साथीहरू जानुभयो र हामी जसलाई समर्थन गऱ्यौँ त्यो उत्साहपूर्ण छ, किनकि हामी पहिलोचोटि गएका हौँ, एउटा सङ्घर्षको रूपमा गएका हौँ र धेरै पालिकाहरूमा, वार्डहरूमा हाम्रो साथीहरू समर्थकहरूले प्रतिस्पर्धा गर्नुभएको छ र जनतामा कुनै पनि ठुलो हुन, अहिले तपाईँले बाहिरी पनि आइहाल्यो, एउटा वार्डमा दसौँ बिसौँ लाखसम्म खर्च भएको छ, पालिकामा जाँदाखेरि करोडौँसम्म खर्च भएको कुरा त हामीले भन्नै पर्दैन। त्यो संसदवादी पार्टीहरूले नै एक आपसलाई अब भण्डाफोर गर्दै हिँडेको स्थिति छ। हामीले शुद्ध आफ्नो विचारद्वारा, आफ्नो धारणा नीतिद्वारा जनतालाई जति भन्यौँ त्यो जनमत जो हाम्रो पक्षमा देखिएको छ त्यसलाई हामीले उत्साहपूर्ण ढङ्गले ग्रहण गरेका छौँ। त्यो एउटा विचारसहितको, हाम्रो नीतिमा सहमतिसहितको, विश्वाससहितको मत हो, त्यो कुनै लहरको मत होइन। त्यसकारण यसमा जो खालको जनताको सहभागिता छ हामी त्योमा आशावादी छौँ र उत्साहित छौँ। तेस्रो कुरा, अहिले यति गर्दाखेरि पनि लगभग 40-50 हजारभन्दा बढी हाम्रो मत बनेको छ, जो एकदमै 5-7% ठाउँमा हाम्रा समर्थकहरू लड्दाखेरि पनि। त्यसकारण त्यहाँ पनि हाम्रो के छ भने जनताको समर्थन यो आन्दोलनमा चाहिँ सामान्य छैन, होइन, शक्तिशाली छ भन्ने कुरा हामीले प्रश्न देखेका छौँ। अझ यो कुरा पनि हो कि पार्टीकै प्रतिनिधिको रूपमा लडेको भए जनता हाम्रो वरिपरि गोलबन्द हुने प्रशस्त सम्भावना हामीले प्रश्न देखेका छौँ। खैर, हामीले त्यतापट्टिको कुरा नगरौँ, होइन। यी सबैबाट हेर्दा दृष्टिकोणको हिसाबले, विचारको हिसाबले, जनमतको हिसाबले यो नेपाली समाजको रूपान्तरण चाहने मत हो। यसलाई राज्यले ग्रहण गर्नुपर्छ। योसँग सही दृष्टिकोण छ, विचार छ र तागत छ। सङ्गठित र सुव्यवस्थित जनता थोरै भए पनि त्यसले हजारौँ र लाखौँलाई प्रभावित पार्न सक्छ।
त्यसकारण हाम्रो पार्टीको तागत जे छ, हाम्रो दृष्टिकोण जो छ, त्यो बलमा संयुक्त सरकार एउटा निकासको आवश्यकता हो भन्ने कुरा हामी भन्न सक्छौँ, होइन, त्यतातिर लान सक्छौँ, हाम्रो विश्वास यो छ। अब अर्को कुरा के आउँछ भने पार्टीबाट गएका साथीहरूलाई कसरी ल्याउनुहुन्छ भन्दा मैले भने पनि जहाँ जहाँ कमजोरी भएको छ त्यसलाई गम्भीर ढङ्गले आफ्नो समीक्षा गर्नुपर्छ। ठिक छ, फेरि छलफलहरू पनि होला, होइन, रूपान्तरित हुनुपर्छ, जनताको बिचमा कमी कमजोरीहरूलाई सच्याउने, माफी माग्ने काम गर्नुपर्छ, सँगसँगै समीक्षा गर्दै अगाडि बढ्न तयार हुनुपर्छ। यो एकजना दुईजना मान्छेको कुरा होइन, जसले नेपालमा क्रान्ति गर्छु भन्छ, परिवर्तन चाहन्छ, ती सबैका होइन बिचको चाहिँ छलफलको विषय हो। त्यसैले हामीले खुल्ला रूपले भनेका छौँ, हामी छलफल गर्छौँ। अझ त्यहाँ ठुलो मतलब चाहिँ पङ्क्तिका साथीहरूसँग हामी कुराकानी गरी पनि राखेका छौँ, त्यो प्रक्रिया सुरु पनि भइसकेको छ, होइन, यो हुन्छ, यही कुरा नै हो। भन्नुहोस् न, त्यहाँ जहाँ जहाँ त्रुटिहरू छन् त्यसलाई सच्याएपछि होइन क्रान्तिमा जान चाहनेसँग फेरि सहयात्राहरू हुन्छ। होइन बहाना मात्रै हो र क्रान्तिबाट भाग्ने पलायन हुने जो हामीले ट्रेन देखिरहेका छौँ त्यसको त अब अर्को कुनै उपाय छैन, सामना गरेर जाने कुरा भइहाल्छ। मैले यही कुरा। हस् ल, अरू।
नमस्कार, म सन्दीप शर्मा रिजाल, म माउन्टेन टेलिभिजनबाट। यहाँहरूलाई मेरो दुईवटा प्रश्न छ। पहिलो प्रश्न भनेको तपाईँहरू जहिले पनि आफूसँगै मिल्दाखेरि, आफूसँगै एकै ठाउँमा गोलबन्द हुँदाखेरि तपाईँहरूले सधैँ भन्ने गरेको के छ भने हामी क्रान्तिका बाटोमा छौँ, हामी अग्रगमनको बाटोमा छौँ भनेर भन्नुहुन्छ, तपाईँहरूले व्याख्या गर्नुहुन्छ व्याख्या गर्ने बेलामा। तर बिचमा केही कारणले फुट भयो र दुईटा उसमा चाहिँ ध्रुवीकरण हुनुभयो भने तपाईँले र अर्को पक्षले पनि, दुइटै पक्षले के भन्ने चलन छ भने पछाडि अब शब्दकोशमा भएका र गाली गर्न, आलोचना गर्न मिल्ने जति सबै शब्द अटाउने, जुन अहिले तपाईँको यो 6 नम्बर निर्णयमा पनि त्यस्तै त्यो देखिन्छ होइन, जडसूत्रवादी, रूढिवादी होइन। यहाँ एउटा शब्द चाहिँ के राख्नु भएको छैन, मैले हेर्ने होइन, प्रतिगामीवादी भन्ने चाहिँ अटेर हुन्छ यहाँ, त्यो शब्द चाहिँ छुटाउनु भएको रहेछ कि जस्तो लाग्यो होइन। यी यस्ता खालका शब्दहरू चाहिँ सबै राखेर गाली गर्ने, आलोचना गर्ने यो चलन तपाईँहरूकोमा मात्र होइन, सबै राजनीतिक दलमा त्यो चलन छ होइन। यो चलन तपाईँहरूमा पनि दोहोरियो होइन। विशेष अझ फरक जुन किसिमबाट आउनुपर्ने थियो, जुन दस्तावेज हुनुपर्ने थियो, जुन छुट्टै खालको चाहिँ तपाईँहरूले निकाल्नुपर्ने थियो, जनताहरू माझमा पुर्याउनु पर्ने थियो, त्यो चाहिँ पुर्याउन सक्नु भएन किन? एउटा मेरो प्रश्न। अनि अर्को प्रश्न, हामी एमसिसीका विरुद्धमा छौँ, हामी जनताको पक्षमा छौँ भन्दै गर्दाखेरि तपाईँहरू मात्र होइन, आम नेपाली नागरिकहरूको आवाज एमसिसीको विरुद्धमै छ। आम नेपाली तपाईँहरूसँग चाहिँ तपाईँहरूकै पार्टीमा आस्था नराख्ने मान्छेहरू पनि एमसिसीका विरुद्धमा बोल्ने मान्छेहरूलाई पनि तपाईँहरूले आफ्नै पार्टीका मान्छेहरू हुन् जस्तो सम्झिनु भयो कि जस्तो लाग्यो कि मलाई चाहिँ होइन। तपाईँहरूको छुट्टै आन्दोलन हो एमसिसीको विरुद्धमा भनेपछि तपाईँहरूको आन्दोलन त खै त मैले त त्यति साह्रो अगाडि आएको त देखिनँ, खालि दुई चार ठाउँमा चाहिँ टायर बाल्ने होइन, बन्दका कार्यक्रमहरू घोषणा गर्ने बाहेक अरू कार्यक्रम त देखिएन। तपाईँहरूले इन्टरभ्यू दिने बेलामा, भाषण गर्ने बेलामा होइन, एमसिसीका विरुद्धमा बोल्ने बाहेक त्यसलाई आन्दोलनलाई त अझ बढाएर लैजाने ठाउँमा त तपाईँहरू त पुग्नु भएन होइन। यसले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्ने त भनेपछि हामी क्रान्तिकारी हौँ भनेर देखाउनको लागि चाहिँ यो विषयको उत्थान गरिएको हो कि जस्तो चाहिँ मलाई लागेको भएर मैले चाहिँ यो प्रश्न गरेको। धन्यवाद।
हस् हस्, ल सन्दीपजीलाई धन्यवाद। यहाँबाट क्लियर आयो, त्यहाँबाट बोल्नु पऱ्यो भन्ने कुरा हो। हो, ल ल ल, उहाँको भएपछि मान्नु पऱ्यो।
अनि अर्को प्रश्न के भन्दाखेरि 2053 सालका सुदर्शन हिँड्नुभयो, केन्द्रीय कमिटी सदस्य बन्नुभएको 53, 2055 सालका नेत्रविक्रम चन्द विप्लव चाहिँ पार्टीमा सर्वेसर्वा हुनुभयो भन्ने कुरा विप्लव मात्रै हाइलाइटमा आउनुभयो, 53 सालका सुदर्शन चाहिँ अलिकति पछि पर्या हो कि भन्ने कुरा पनि बाहिर उठ्ने गर्छ। एउटा यो प्रश्न जोडेँ। अनि अर्को मलाई यो रणनीति र कार्यनीति चाहिँ म बुझ्दिनँ। मोहन विक्रम सिंहको पनि रणनीति र कार्यनीति कहिलेकाहीँ अर्धभूमिगत हुन्छ के हुन्छ? तपाईँहरूले रणनीति वैज्ञानिक समाजवादको रणनीतिका लागि कहिले यसै गरी चुनावलाई स्थानीय तहलाई उपभोग गर्ने कार्यनीति तय गर्नुहुन्छ, कहिले फौजी कार्यनीति तय गर्नुहुन्छ? मलाई अलिकति यो बुझाइदिनुहोस्। म युवा छु, पत्रकार भए पनि युवै छु, तपाईँहरूको त्यो सिद्धान्तलाई पनि म हेर्छु। यो कार्यनीतिमा फौजी आक्रमण चाहिँ कति कति बेला छिर्छ, फौजी आक्रमण गर्ने कार्यनीति चाहिँ कति बेला तय गरिन्छ, यो बारेमा पनि अलिकति जान्न चाहिँ मलाई मन चाहिँ यो प्लेटफर्मलाई मैले उपभोग गरेँ। धन्यवाद।
हस् ल, हाम्रो विकासलाई पनि यो चुनाव शान्ति शान्तिले हैरान पारेर एकचोटि पड्केको सुन्न मन लागिसक्यो जस्तो। खैर जेसुकै होस्, राम्रै कुरा होइन।
अब यो तपाईँको चाहिँ यो जो तपाईँले भन्नुभयो होइन, अब माओवादी हुने सम्भावना छ कि छैन? छ। हामी माओवादी नै हो नि, अर्को माओवादी नभएर पो बिग्रेको हो त। माओवादी बनाउने हो, सबैलाई लिएर जाने हो। एक दिन हुन्छ त्यो, एक दिन हुन्छ। जो माओवादी हुन सक्दैन उहाँहरूलाई एउटा शुभचिन्तक समर्थकको रूपमा बसाल्दै माओवादी हुने जतिलाई सँगै लिएर हामी जाने हो। योमा तपाईँ ढुक्क भए हुनुहुन्छ। तर दर्ता गर्ने माओवादी चाहिँ त्यो माओवादी होइन। फेरि तपाईँले एउटा खेर बुझेन, तपाईँको चाहिँ त्यहाँ छ, मलाई थाहा छ होइन। त हामीले भनेका छौँ, पार्टीहरू भनेका वर्ग सङ्घर्ष र राजनीतिक अन्तर्विरोधको संश्लेषित अभिव्यक्ति हो, सङ्गठित अभिव्यक्ति हो। त्यसले या त आजको समाजलाई संरक्षण गर्नुपर्छ, या त आजको समाजलाई रूपान्तरण गर्नुपर्छ, या त आजको व्यवस्थालाई रक्षा गर्नुपर्छ, या त आजको व्यवस्थालाई परिवर्तन गर्नुपर्छ। त्यो हिसाबले हाम्रो बाटो आजको समाज र आजको राज्यलाई परिवर्तन गर्ने हो। त्यो परिवर्तनकारी बाटोमा सहभागी बन्ने सबै साथीहरूलाई लिएर जाने हो। त्यसमा हाम्रो कुनै पनि होइन अन्यलता अथवा त्यहाँ हाम्रो चाहिँ अरू केही पनि हाम्रो त्यस्तो छैन, पूर्वाग्रह यताउता हाम्रो छैन। त्यसपछि 53को सुदर्शन र 55को विप्लव भन्ने जो आयो, मेरो त एकदम उहाँहरूलाई एकदम नम नम के छ आग्रह छ कि आउनुहोस् न, 53 भइदिनुहोस् त राम्रै भयो नि त, हामी त 55वाला हो नि त, त्योभन्दा हामी अझ पछिका छौँ यहाँ, गर्नुहोस्। तर 53 त दृष्टिकोणमा हुनु पर्यो, 53 त विचारमा हुनु पर्यो, 53 त संस्कृतिमा हुनु पर्यो, 53 त सङ्गठनमा हुनु पर्यो। अब ती सबै कुरा चाहिँ 7 साल 6 सालभन्दा पनि अगाडिका जस्ता होइन। अनि त्यसपछि 53 खोजेर त हुँदैन नि। 53लाई त अहिले कति भयो? 79 भयो। 79को उचाइमा उठाउनुपर्छ। त्योमा हामीले गर्ने मद्दत सबै साथीलाई हामीले गर्छ। मेरो ख्यालमा त्यहाँ पनि नजाउँ फेरि, तपाईँले त उठाइहाल्नु पत्रकार भएन, म चाहिँ त्यो भन्दिनँ फेरि, भन्नुहोस् न त्यही हो त भन्दा त्यो चाहिँ होइन। एउटा विप्लव र सुदर्शनको टकराव या अरू हाम्रो सचिवालयको कमरेड र अर्को हाम्रो त्यति बेलाको सचिव पूर्व सचिवालयको साथीहरूको टकराव, यसरी बुझ्नु हुँदैन। त्यहाँ त एउटा दृष्टिकोण हुन्छ, हामीले बिताउने जीवनमा हाम्रो दृष्टिकोण हुन्छ, हामीले गर्ने क्रियाकलापमा त्यहाँ एउटा विचार हुन्छ, हामीले गर्ने आचार व्यवहारमा विचार हुन्छ, त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। त्यसैले त्योमा हामीले सोचेको आदर्श र हामीले सोचेको विचार अनुसार मिल्छ, सहयात्रा सहकार्य होइन, त्यो अगाडि बढ्छ, मिल्दैन त्यहाँनिर समस्या रहन्छ, त्यति मात्रै कुरा हो। त्यस कारण फेरि पनि मान्छे रूपान्तरण चाहिँ हुनसक्छ। प्रचण्ड कमरेडहरूसँग हामीले 69 सालमा विद्रोह गर्दाखेरि होइन कि सुदर्शन कमरेडहरू उतै हुनुहुन्थ्यो, पछि फेरि तपाईँको 74मा आउँदाखेरि उहाँले पनि विद्रोह गर्नुभयो, फेरि हामी एक ठाउँमा भयौँ, रूपान्तरण भयो त्यहाँ। हामी 74मा पुग्दाखेरि सुदर्शनले फट्को मार्नुभयो, एउटा रूपान्तरण भयो, फेरि एकता भयो। आज हामी 79मा गएका छौँ, अर्को फोटो देखा पऱ्यो, क्रमभङ्ग देखा पऱ्यो, हामी यहीँ छौँ, उहाँ फेरि अर्कोमा गइराख्नु भएको छ। उहाँले राम्रो गर्नुहोस् न, ठिक छ हेरौँ, होइन हामी अगाडि बढ्दै जाँदा मान्छे अन्तिमसम्म रूपान्तरण हुने छुट चाहिँ दिनुपर्छ सबैलाई। हामी त्रुटि गरेछौँ भने हामी पनि रूपान्तरण हुने आँट गर्नुपर्छ। अर्को कुनै साथी गल्ती गर्यो भने उसले पनि रूपान्तरित हुनुपर्छ, त्यो छुट चाहिँ हामीले दिइराख्नुपर्छ। त्यसो भयो भने हामी फेरि धेरै बाँधिनु पर्दैन, सङ्कुचित हुनु पर्दैन, हामी सहज सम्बन्धमा जानुपर्छ। तर यसो चाहिँ गर्नु हुँदैन कि जमकर लडो मगर मिल्ने से श्रम न हो जाए भने जस्तो चाहिँ नहोस् होइन। यस्तो चाहिँ गर्नु हुँदैन कि तपाईँको आँखा छोपेर अराजनैतिक गतिविधिमा चाहिँ हामी जानु हुँदैन। मैले भन्ने कुरा यति नै हो। अरू कसैको छ भने मात्र अरूलाई ठिक छ। हामी अध्ययन गर्दैछौँ बाहिर कसरी गर्ने होला, सारालाई ल्याउने, हाम्रै साथीहरू ग्रुप ग्रुप उफ्रेर हिँडिहाल्नुभयो। त्यसैले हामी हेर्दैछौँ कि एउटा यो रिसर्चको विषय हो, यो समाजशास्त्रीको लागि पनि रोचक विषय हो, अभियन्ताको लागि पनि एउटा अध्ययन गर्ने विषय हो, हामी कम्युनिस्टको लागि त हुँदै हो। यो हामीले हल गर्न सकेनौँ भने हामी गरी पनि खाँदैनौँ, त्यो कुरा निश्चित हो, हामीलाई त लागेको छ। तर हामीलाई यो पनि आँट छ कि एक दिन यसको समाधान भेटिन्छ, भेट्न सकिन्छ। तपाईँले चाहनुभयो भने समाधानहरू निस्किन्छ। महासेतुङले भन्नुहुन्थ्यो, निधार खुम्च्यायो भने बुद्धि पनि आउँछ। हामीले गहिरो गरी समस्याको अनुभूति गरेका छौँ, त्यसले हेर्छौँ।
अहिलेको कुरा के छ भन्दाखेरि हामीले उहाँलाई प्रयत्न गरेका छौँ, तर मान्छेका सोच्ने बुझ्ने तरिकाहरू अलिअलि फरक हुन्छ। एउटा पुरानो तरिकाले बुझ्ने कुरा हुन्छ, एउटा अहिलेको स्थितिअनुसार बुझ्ने कुरा हुन्छ, त्यहाँ टक्करहरू पैदा हुन्छ। त्यो रूपान्तरित हुन सकेन भने त्यो एकतामा बदलिँदैन, त्यो फुटमा जान्छ। रूपान्तरित भयो भने त्यो एकतामै जान्छ र अझ विकासतिर जान्छ। केही कमीहरू यहाँ भएका छन्, त्यो हाम्रो कारणले हो, सुदर्शनजी कञ्चनजीहरूको कारणले हो, त्यो भोलि देखिँदै जाने कुरा हो। हाम्रो जोड चाहिँ अन्तिमसम्म पनि एकताबद्ध भएर जानुपर्छ भन्ने थियो, उहाँहरूको कुरा होइन। हामीले त ध्रुवीकरणको एउटा लहर सिर्जना भइ पनि राखेको छ, गर्दैछौँ। तपाईँले हेर्नुभयो हरेक दिन जसो साथीहरू यति हुँदाखेरि पनि जिल्ला जिल्लामा एकताबद्ध हुने, ध्रुवीकृत हुने, होइन, पार्टीमा सहभागी बन्ने प्रक्रिया तीव्र ढङ्गले अगाडि बढिरहेको छ। जितेका साथीहरू अहिले चुनावमा जितेका साथीहरूले फर्केर यतै आइराख्नु भएको छ, आउने क्रम छ। त्यसले के देखाउँछ त भन्दाखेरि सही र गलतको बिचमा यो चलिरहन्छ, तर हामी गम्भीर चाहिँ हुनुपर्छ। यसको जवाब म यति दिन चाहन्छु। त्यसमा हाम्रो आशा छ कि होइन, योमा हामी निराश छैनौँ, यसको समाधान खोज्न सकिन्छ भन्ने हामीलाई चाहिँ एउटा विश्वास छ। हामीले खोजेका पनि छौँ। र यो पनि हो कि प्रचण्डजीहरूले पहिला पहिला हाम्रो पार्टी बन्दैन भन्नुहुन्थ्यो कि यो रहर मात्रै हो, पार्टी बन्दैन भन्नुहुन्थ्यो, हामी यहाँ आइपुगेका छौँ। अरू कैयौँ कम्युनिटीले यहाँ भन्दै हुनुहुन्थ्यो यो विसर्जन हुन्छ, टिक्दैन भन्नुहुन्थ्यो, हामी यहाँ आइपुगेका छौँ। आज हाम्रै साथीहरूले पनि कैयौँ आरोप लगाउनु भएको छ, हामी कसरी जान्छौँ, बाहिरबाट थुप्रै प्रश्न छन्, तर हामीभित्र हामी एउटा बाटो हिँड्दैछौँ, हामी खन्दै पनि छौँ, हिँड्दै पनि छौँ, त्यसलाई प्रश्न पनि पार्दैछौँ, हामीले यसो नयाँ नयाँ क्षितिज पनि हेर्दैछौँ। त्योबाट गर्दा हामीभित्र एउटा विश्वास चाहिँ छ कि अलिकति नयाँ बाटो नहिँडेर, नयाँ साहस नगरेर, नयाँ चिजलाई पोखट्ने आँट नगरेर आजको पुरानो समाज बदलिँदैन, पुरानो पार्टीहरू बदलिँदैनन्, पुराना सम्बन्धहरू बदलिँदैन। त्यस कारण अलिकति विघटन भनेको फेरि सङ्गठन हुनु पनि हो, यो नयाँ चिज प्राप्त हुँदै जाने कुरा पनि हो। सायद यो लाग्छ कि हामीले एकीकृत जनक्रान्ति संश्लेषण गऱ्यौँ, त्यसले एउटा सङ्गठन सम्बन्धी मान्यता, आर्थिक मान्यता सबै नयाँ बनाएको छ कि सायद पढ्न पाउनुभयो भने तपाईँहरूले पनि हेर्नुहोला, हामीले सबै मान्यता बनाएको छौँ। हिजोको परम्परागत तरिकालाई भत्काइदिएका छौँ कि सायद सुदर्शनजी र कञ्चनजीहरूले सोच्ने तरिका र हामीले बनाउन खोजेको नयाँ ट्र्याकको बिचमा, बाटोको बिचमा, विचारको बिचमा अन्तर्विरोध भएर त्यहाँ तपाईँको विस्थापन भएको पनि हुनसक्छ, या हामीलाई कमी कमजोरी भएका पनि त्यो त हामी हेर्दै जान्छौँ नि। त्यसकारण हामी एउटा खोज्न चाहिँ सक्छौँ भन्ने हामीभित्र आत्मविश्वास छ। हस्, धन्यवाद।
मेरो छ। नमस्कार, म रमेश परियार, नेपाल वाणी एनटीबाट। पछिल्लो समयमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीप्रति जनताको जुन विश्वास थियो, अझ भनौँ जनताले चिन्ने गरेको विप्लव पार्टी भनेर चिन्ने गरेका थिए। जब तपाईँहरू शान्ति सम्झौतामा आउनुभयो त्यसपछि तपाईँहरू त्यो जुन जनताले आशा राखेका थियो त्यो आशालाई निराशमा परिणत गर्नुभयो भन्ने एउटा जनतामा एउटा हल्ला छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? धन्यवाद।
रमेशजी, यो कुरा एउटा मर्ममा छुने खालको प्रश्न हो, यो ठिक छ, त्यसले हामीलाई साँच्चै गम्भीर पनि बनाएको छ होइन। बाहिर जस्तो खालको भयो नि त्यसले जनतालाई दुरुत्साहित गरेको जस्तो अनुभूति हामीलाई हुन्छ, त्यो कुरा साँचो हो। मैले कुनै पनि टेलिभिजनमा खास बोल्या पनि छैन, तपाईँहरू सबैलाई थाहा पनि छ। हाम्रो अरू कमरेडहरू कसैले पनि यहाँ बोल्नु भएको छैन, बोल्न नसकेर होइन, साथीहरूले जे त्रुटि गरेका छन् नि त्यो जिम्मेवारी बोधको अभाव हो कि। कञ्चनजी र सुदर्शनजीले यो देशलाई परिवर्तन गर्नुपर्छ भन्दाखेरि जिम्मेवारी बोध कति गर्नुपर्छ? सडकमा हिँडिराखेका मान्छे कुनै चटकेले चटक देखा जस्तो कुराबाट त हुँदैन नि आन्दोलन। बोध गर्नुपर्छ, त्यसलाई गम्भीर ढङ्गले बोध गर्नुपर्छ होइन। के सही हो र के गलत हो, जनताले गरेको अपेक्षा के हो भन्ने कुरा बोध गर्न नसक्ने नेताले, असाध्यै तपाईँको उत्तेजनात्मक ढङ्गले गैर जिम्मेवार तरिकाले प्रस्तुत हुने नेताले कसरी सल्झाउने हो देशलाई, कसरी निकास दिने हो? धैर्यता छैन, संयमता छैन, विवेक छैन, त्यहाँभित्र एउटा दृष्टिकोण छैन। मैले उहाँहरूको दस्तावेज हेरेँ, गुन्जागोल छ, त्यहाँ केही पनि छैन, खालि गाली गलोज र कुण्ठा मात्रै छ। अनि त्योबाट कसरी देशको नेतृत्व हुन्छ? त्यसरी गर्नु हुँदैन। त्यसैले हामीले के भनेको छौँ भने जनतालाई धक्का पुगेको छ, साँचो कुरा छ। तर मैले यो कमरेडलाई भनेको छु अथवा पार्टीभित्र पनि भनेको छु, हेर्नुहोस् होइन, त्यो अस्थायी कुरा हो। भावनाहरू, मान्छेका अपेक्षाहरू भनेका अस्थायी कुरा हो। स्थायी कुरा भनेको तपाईँ हामीले के गर्छौँ, साँच्चै नै के गर्छौँ भन्ने कुरा परसम्म दीर्घकालिक ढङ्गले होइन प्रभाव पार्ने चिज हो। हामीभित्र अठोट छ, एक दिन जनतालाई जसरी आज हाम्रो बारेमा अलिकति तपाईँको चाहिँ भ्रमहरू या अलिकति अपेक्षामा चोट लागेको जस्तो बन्या छ नि, आफ्नो कुराबाट अलिकति आशाहरू चाहिँ अनि कता के हो भने जस्तो जो बन्या छ नि, म यहाँबाट अपिल गर्न चाहन्छु, हरेक श्रमिक जनताहरू नेपालको सुनिराख्नु भएको छ भने किसान, मजदुर, महिला, श्रमिक, होइन, जनजाति, मधेस, पहाड, युवा, विद्यार्थी सारालाई म अपिल गर्न चाहन्छु, हाम्रो मनमा यो देशलाई बदल्ने भन्दा अरू कुनै पनि आकाङ्क्षा छैन हामीसँग। हाम्रो देशलाई नयाँ एउटा सुन्दर भविष्यतिर डोर्याउने बाहेक हामीसँग अरू कुनै पनि चाहना छैन। आज तपाईँहरूलाई अलिकति तरङ्गित भएको होला, कुनै दिन तपाईँको यो तरङ्गलाई, यो अविश्वासलाई आजको भन्दा 100 गुणा माथिबाट विश्वास दिलाउने गरी हामी लड्छौँ, हामी लड्छौँ नि, त्यसै हामी जनताको मन जितेर आउँछौँ, हामीलाई यो विश्वास छ। धन्यवाद।